ल है सबैलाई हेर्नुहोस्, अब धान चाहिँ केही दिन पछाडि सुकेपछि काट्ने बेलाले छुएको छ। मधेस एरियामा यो धान मेहनतको फल सुनको बाला झुलेको छ यसरी। अब केही समय पछाडि यो धान चाहिँ काटिनेछ। कुनै मजाको घाम लाग्ने अलिक पाएको छ भने कुनै अलिक हरियो छ, तर धान अब काट्ने बेलाले छुएको छ मधेस एरियामा। यसरी धान, कालो दाल लगायतका यो कालो दालहरू तपाईँ देख्न सक्नुहुन्छ। यो कालो दाललाई देखाउँछु, यो कालो दाल, यो कालो दाल हो। यो धान, धान अब पाकेर रेडी भएको छ। अब यसलाई चाहिँ काट्ने बेलाले छुको, मतलब अलिक पछाडि अब केही दिन उता चाहिँ यो धान अब यत्तिकै अलिक भन्नाले सुक्नुपर्छ। यो माथिको यो हरियो हरियो सुकेपछि रेडी हुनेछ र काट्ने बेलाले हुन्छ। धमाधम धानहरूको यसरी तपाईँलाई मैले देखाएँ। धानहरू अब धमाधम काट्ने हुन्छ। अब दसैँ तिहार पछि लाग्ने, दसैँ तिहार सक्ने बित्तिकै दसैँ तिहार छठ पर्वको बेला पारेर यो धानलाई काटिनेछ। र अहिले हामी देख्न सक्छौँ यो धान हो, यो धान यो काटिने बेला भएको छ, काट्ने बेलाले सुको छ। तपाईँलाई देखाउँछु म, देख्न सक्नुहुन्छ यहाँ यसरी धान तपाईँले कस्तो अब हामीले चामल त खान्छौँ होइन, अहिलेको केटाकेटीहरू, अब अहिलेको जमाना केटाकेटीहरूलाई धान भने कस्तो हुन्छ तपाईँलाई अस्ति मैले देखाइगएँ। र यो धान यसरी फल्छ, यसरी हरियो हरियोबाट पहेँलो हुँदै यसरी धान यो चामल हो, यो मेन यो चामल हो। यसलाई चाहिँ बियाँ भनिन्छ होइन। यो बियाँबाट खोस्टाबाट निक्लिएको भित्रको सेतो चिजलाई धान भनिन्छ। र यो धान चाहिँ मधेस एरियामा अब काट्ने बेलाले छुइसकेको छ। तपाईँहरूले पनि आफ्नो बच्चालाई देखाउनु होला, जुन विदेशमा रहने बच्चाहरूलाई, ताकि उनीहरूले देखेको चाहिँ हुँदैनन्। धान भने थाहा हुन्छ होला, चामल भने थाहा हुन्छ, तर चामल कसरी बन्छ भन्ने कुरा तपाईँहरूले गार्जेनले देखाइदिनु होला। र विदेशमा रहनुभएका टिचर, जुन टिचर गरिराख्नु भएकोले, किनकि अहिलेको जमाना भनेको एआईको हो, अहिले जमाना भनेको कम्प्युटरको हो, अहिलेको जमाना भनेको मोबाइलको हो। त्यही भएर तपाईँहरूले यसरी धान यसरी फल्छ अनि यसरी माथिबाट हुन्छ, यसरी यो तलको उसको यो भयो, अनि यसरी तपाईँ लगेपछि माथि गरेपछि उसको उयोबाट चाहिँ धान यसरी फल्छ भनेर देखाइदिनु होला। तपाईँहरूलाई मैले स्पष्ट तरिकाले देखाइदिएको छु। तपाईँहरूको बच्चालाई सिकाउनुहोस् ताकि उनीहरूले बुझुन्, धान यसरी उम्रिन्छ, यसरी उमारिन्छ, धान उमार्नु यत्तिकै दुःख हुन्छ भनेर सबैतिर पुऱ्याउनु होला। अब यो अहिले माटो चिसो छ, तपाईँहरूलाई देखाउँछु। माटो चिसो छ यसरी। अब अलिकति यो माटो अब पानी हाल्ने हुँदैन, पानी हाल्ने सक्यो। अब यो सुकेपछि यसलाई चाहिँ यो माटो सुकेपछि धानको चाहिँ रेडी हुन्छ होइन, अनि धानहरू चाहिँ काट्ने गरिन्छ। भन्दै आजको लागि भिडियो कस्तो लाग्यो जम्मैतिर सेयर गर्नुहोला, भाइ बहिनी केटाकेटी छोराछोरीलाई देखाउनु होला धान यस्तो हुन्छ भनेर। र यति गरे बापत मलाई तपाईँहरूले लाइक गरिदिनु होला र सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला, केटाकेटीलाई पनि भन्नुहोला र संसारभरि पुऱ्याइदिनु होला सेयर गरेर। भन्दै आजको लागि नमस्कार, सेवारो, जय नेपाल, जय कृष्ण।